बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने? बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने?
हेलो हेलो, म त मास्टर पढेको नि।
बोझ
म त सबै क्लास पास गरेको नि। एकछिनमा यति ज्ञानीको छेउमा को बोझ के बोझ भन्दैछ हौ?
बोझ।
एकछिन मलाई कल ब्याक गर्छु ल। दाजु, तपाईँलाई के भयो?
भाइ, यो मेरो पापको बोझ तपाईँले झारिदिनु सक्नुहुन्छ?
म जस्तै पढ्नुहोस्, लेख्नुहोस्, ज्ञानी मान्छे बन्नुहोस्, तपाईँको बोझ त आफै झरिहाल्छ नि।
म पनि पहिलानिर पढेँ, ठुलो मान्छे थिएँ, तर पनि यो मेरो पापको बोझ झर्नु सकेन।
ए ल ल,
बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने?
के छ जातिले म जस्तो यत्रो धनीको मान्छेमा को हो बोझ कि बोझ भन्ने?
बोझ बोझ।
पैसा गर्दै गरेको पनि भुलायो। दाजु, तपाईँले के भयो?
बहिनी, यो मेरो पापको बोझ तपाईँले झारिदिनु सक्नुहुन्छ?
म जस्तो धनी हुनुहोस्, पैसा कमाउनुहोस्, राम्रै हुनुहोस्, तपाईँको बोझ त आफै झरिहाल्छ नि।
म पनि पहिलानिर लाख करोड कमाउँथेँ, तर पनि यो मेरो पापको बोझ झर्नु सकेन।
ए त्यसो भए यही पैसाले बोझ झराएको थियो।
बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने?
एनिमे मार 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 गडे गडे एनिमी मार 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 एनिमे।
बोझ।
छ्या, कस्तो र म गेम खेलिरहेको पनि बोझ बोझ भनेर मारि त दिइहाल्यो नि। दाजु, तपाईँलाई के भयो?
भाइ, यो मेरो पापको बोझ तपाईँले झारिदिनु सक्नुहुन्छ?
म जस्तो फ्री फायर खेल्नुहोस्, एमएल खेल्नुहोस्, पब्जी खेल्नुहोस्, तपाईँको बोझ त आफै झर्छ नि।
म पनि पहिलानिर एमएल, पब्जी, फ्री फायर खेलेँ, तर पनि यो मेरो पापको बोझ झर्नु सकेन।
ए ल, तपाईँ त्यसो भए यही बोझ बोकेर बसिबस्नुहोस्।
बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने?
म जस्तो बलवान कोही छ यो संसारमा? कसले च्यालेन्ज खेल्छ? म जस्तो बलवान कोही छ? को हो यति बलवानको छेउमा बोझ कि बोझ भन्ने? दाजु, तपाईँलाई के भयो?
भाइ, यो मेरो पापको बोझ तपाईँले झारिदिनु सक्नुहुन्छ?
जिम जानुहोस्, बडी बनाउनुहोस्, यता हेर्नुहोस् त, देख्नुभयो? यसरी गर्नुहोस्।
म पनि पहिलानिर जिम गएँ, बडी बनाएँ, तर पनि यो मेरो पापको बोझ झर्नु सकेन।
ए ल ल, यही बोझ बोकिराख्नुहोस्।
बोझ बोझ, यो मेरो पापको बोझ कसले झारिदिने? बोझ बोझ।
ल ल ल ल
बोझ।
को म जस्तो मच्चुको छेउमा बोझ पोझ गर्ने? दाजु, तपाईँलाई के भयो?
भाइ, यो मेरो तपाईँले पापको बोझ झारिदिनु सक्नुहुन्छ?
तपाईँ पनि म जस्तो रक्सी खानुहोस्, बियर खानुहोस्, तपाईँको बोझ त आफै झर्छ नि।
मैले पनि पहिलानिर रक्सी बियरहरू खाएँ, तर पनि यो मेरो पापको बोझ झर्नु सकेन।
ए ल, यही पापको बोझ बोकेर बसिबस्नुहोस्।
बोझ बोझ, पापको बोझ कसले झारिदिने?
आज त कस्तो मजा आयो नि सन्डे स्कुल होइन? ल, यो दाइले त अघिदेखि बोझ बोझ गरिरहेको छ, के भयो यो दाइलाई? दाइ, तपाईँलाई के भयो?
भाइ, यो तपाईँले मेरो पापको बोझ झारिदिनु सक्नुहुन्छ?
दाइ, तपाईँले हाम्रो परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँको पापको बोझ परमेश्वरले झारिदिनु सक्नुहुन्छ।
तपाईँले यो मेरो पापको बोझ झारिदिनु भयो भने म परमेश्वरमा विश्वास गर्छु।
घुँडा टेक्नुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। आमेन।
खोइ मेरो बोझ? अम्बो, कस्तो खुल्ला
हुन्छ, तपाईँ सङ्गति हुनुपर्छ, चर्च जानुपर्छ। यो सन्डे हामी सँगै चर्च जाउँ ल।
म पनि आजदेखि चर्च जान्छु, सङ्गति जान्छु।
हुन्छ।
सबैलाई खुसी रमाइलो ह्याप्पी सन्डे स्कुल।
त्यही।
यो स्कुलको थिम चाहिँ के छ भन्दाखेरि चाहिँ अब परमेश्वरको विश्वासमा चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। अनि हाम्रोमा के के को बोझहरू हुन्छ, नाना थरी किसिम किसिमको पापको बोझहरू हुन्छ। यो बोझलाई हटाउनुको लागि चाहिँ परमेश्वरको विश्वासमा चाहिँ हामी सबैजना अगाडि बढ्नुपर्छ। र यो थिमको बोझ, ए, यो थिम, यो स्कुलको थिम चाहिँ यही छ। धन्यवाद।